You are watching 812 channel. Don't forget to subscribe.
यस नेपाली कांग्रेस 14औं राष्ट्रिय महाधिवेशनको भव्य तयारीमा नेपाली कांग्रेस जुटिरहेको अवस्थामा प्रदेशको पनि अधिवेशन 16 गतेदेखि प्रारम्भ हुने, यही 16 गतेदेखि प्रारम्भ हुने अधिवेशनको सिलसिलामा नेपाली कांग्रेसको प्रदेशको नेतृत्व चयन गर्ने सिलसिलामा राखिएको यो घोषणा सभाका सभापति नेपाली कांग्रेस भक्तपुरका सभापति दुर्लभ थापाज्यू, त्यसैगरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य महालक्ष्मी डिना उपाध्याय लगायत केन्द्रीय सदस्यज्यूहरू, संघीय सांसद मोहन आचार्यज्यू, त्यसैगरी काभ्रेका सभापति आदरणीय तीर्थ लामाज्यू लगायत नेपाली कांग्रेसका नेतृत्व र त्यसैगरी नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष जितजङ बस्नेत, नेपाली कांग्रेसका पूर्व सभापतिहरू ललितपुरका पूर्व सभापति मदन अमात्यज्यू लगायत सम्पूर्ण साथीहरू र पत्रकार मित्रहरू सबैमा म हार्दिक जय नेपालको अभिवादन गर्न चाहन्छु। जय नेपाल। विशेष गरी यो आज प्रेस मिट पत्रकार भेटघाट कार्यक्रम रिपोर्टर्स क्लबलाई म ऋषिजीलाई पनि धन्यवाद दिन चाहन्छु यो कार्यक्रममा यो समय म्यानेज गरेर जुटाइदिनु भएकोमा। यो आज घोषणा सभामा अघि हाम्रो काभ्रेको सभापतिले भनिसक्नुभयो कि यो अहिले बाग्मती प्रदेश नेपाली कांग्रेसको अहिले गत निर्वाचनमा परिणाम हाम्रो निकै कमजोर परिणाम आयो र वास्तवमा त्यो कमजोर परिणामलाई मजबुत बनाउनको लागि नेपाली कांग्रेसको सबल र सक्षम नेतृत्व सहितको नेपाली कांग्रेसलाई अगाडि बढाउने 13 जिल्ला 33 प्रतिनिधि सभा र 66 प्रदेश सभालाई कसरी नेपाली कांग्रेसले भोलि काममुखी, गाउँमुखी, जनमुखी र हरेक गरिब मजदुर किसान सर्वहारा वर्गले नेपाली कांग्रेस हाम्रो पार्टी हो भन्ने महसुस कसरी दिलाउने। अब नेपाली कांग्रेसले राजनीतिक परिवर्तनको यात्रामा नेपाली कांग्रेसले ठूलो परिवर्तनको एउटा गाथा छ। राणादेखि राजासम्म, राजादेखि शान्ति प्रक्रियासम्म, शान्ति प्रक्रियादेखि मुलुकको संविधान रक्षा गर्ने अहिलेको पछिल्लो समय आदरणीय श्रद्धेय सभापति शेरबहादुर देउवाको धैर्यतासम्म। त्यसकारणले नेपाली कांग्रेस नेपालको समग्र राजनीतिलाई लोकतान्त्रिक मूल्य र मान्यतामा डोर्याउन चाहन्छ, मूल्य र मान्यतालाई स्थापित गर्न चाहन्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न चाहन्छ। त्यो चाहनालाई पूरा गर्नलाई गरिबको इच्छा, किसानको सपना, सर्वहाराको चाहिँ के छ भने छोराछोरीलाई कसरी शिक्षा र स्वास्थ्य निशुल्क बनाउने त्यो अभियान यो प्रदेशको सभापतिको घोषणा गर्दै गर्दा हाम्रो लक्ष्य र नेपाली कांग्रेसले आन्दोलनको र चाहिँ परिवर्तनको, राजनीतिक परिवर्तनको गाथा धेरै लामो भइसक्यो। अब यो गाथा गणतन्त्र, संघीय व्यवस्था, जनताकै छोराछोरी राष्ट्रपति हुने व्यवस्थासम्म नेपाली कांग्रेसले सँगसँगै शान्ति प्रक्रिया गरेर सशस्त्र द्वन्द्वलाई अन्त्य गरेर आएको यो परिस्थितिमा अब कांग्रेसले क्रान्ति र आन्दोलनको कुरालाई विश्राम गर्दै अब शान्ति सँगसँगै समृद्धिको यात्रा, त्यो समृद्धिको यात्राको नेतृत्व नेपाली कांग्रेसले गर्न पर्ने र त्यो नेतृत्व गर्दै गर्दाखेरि यो बाग्मती प्रदेशलाई चलायमान बनाउने, सबै युवाहरूको भरोसा जगाउने, गरिब किसान मजदुर सर्वहाराले यो नेपाली कांग्रेस पार्टी भनेको यो गरिब किसान मजदुरहरूको पार्टी हो, कुराको पार्टी होइन, यो कामको पार्टी हो भन्ने अब विश्वास जगाउनु छ। त्यसकारणले हिजोको दिनमा हामी अरूलाई गाली गर्न चाहँदैनौँ। हिजो सपना बाँड्नेहरूले धेरै सपना बाँडे, सपनाको पोकै पोका हो, जनतालाई धोकै धोका हो। त्यसकारणले पोकै पोका बाँड्ने कम्युनिस्टहरूले सपनाको पोका धेरै बाँडे। त्यसकारणले कम्युनिस्टहरूले गरिबलाई, भोका नाङ्गा किसान मजदुर सर्वहारालाई यो दिन्छु, त्यो दिन्छु, यहाँ दिन्छु, त्यहाँ दिन्छु, सब कुरा दिन्छु भने, तर आखिरी प्रचुर बहुमत पाएर आज चाहिँ के छ भने जुन ढङ्गले आज चाहिँ के छ भने जनतामा निराशा छायो, त्यो निराशालाई आशा र भरोसामा जगाउनको लागि र यो प्रदेशमा नेपाली कांग्रेसलाई जनताको कांग्रेस बनाउनको लागि मेरो उम्मेदवारी हो। र विशेष गरी हामी सबै यो अहिले सभापतिज्यू र केन्द्रीय सदस्यहरू हामी सबैको नेपाली कांग्रेसभित्र लोकतान्त्रिक पद्धति र विधिभित्र रहेर यो उम्मेदवारीको घोषणा आजको कार्यक्रम हो। त्यसकारणले हामी यो प्रदेशलाई समृद्ध बनाउन चाहन्छौँ र देशलाई नै समृद्ध बनाउन चाहन्छौँ। तर बार बार कहिलेकाहीँ विभिन्न नाउँमा यहाँ कोही राजा खोज्नेहरू, कोही यहाँ चाहिँ के छ भने जात खोज्नेहरू, हिजोको दिनमा धर्मको नाममा जातको नाममा राजनीति गर्ने पार्टीहरूलाई पनि आज चाहिँ के अरे जनताको बीचमा लिएर आउनु परेको छ। नेपाली कांग्रेसले कोही राजा खोज्दै हिँड्ने, कोही धर्म खोज्दै हिँड्ने, हामी नेपाली कांग्रेस धर्म र राजा सबै खोज्ने र जात खोज्ने सबैलाई जोड्ने, संविधानभित्र सबैको जात जातिको प्रतिनिधित्व सुनिश्चित छ।
त्यसकारणले संविधान बमोजिम विधानमा व्यवस्था छ। त्यसकारणले जातको कुरा गर्ने हिजोको माओवादीको जातको कुरा रहेन, धर्मको कुरा गर्ने कमल थापाले धर्मको कुरा ढाँटेर आज सँगै यहीँ देखिन्छ। त्यसकारण हामी न राजा न धर्म न जात, हामी प्रजातन्त्र, जनतालाई नै अन्तिम सत्य मानेर जनता नै भगवान हो, जनताको अन्तिम जे चाहिँ जनताको लागि गरिने हो। राजनीति हामी मानवताको नाममा गर्छौँ, जातको नाममा, धर्मको नाममा, कुनै वर्ग समुदायको नाममा होइन। नेपाली काङ्ग्रेस हामी मानवताको नाममा गर्छौँ। न मानवताको भावना कोही दलितसँग नि हुनसक्छ, जनजातिसँग नि हुनसक्छ, क्षेत्रीसँग नि हुनसक्छ, न्याउरसँग पनि हुनसक्छ। यो जात एउटा वर्गीकरण हो। त्यसकारण नेपाली काङ्ग्रेसले गरेको राजनीति जातको नाममा होइन, धर्मको नाममा होइन, कुनै चाहिँ कसैको संस्थाको नाममा होइन। काङ्ग्रेस जनतालाई अन्तिम सत्य मान्छ, जनताकै नाममा राजनीति गर्छ, जनताकै सेवाको लागि हामीले राजनीति गरेको, जनताकै नाममा हामी भरोसा जगाउँछौँ, जनताकै जगमा काङ्ग्रेस उठेको पार्टी हो। हिजो विगत इतिहासदेखि वर्तमानसम्म हामी त्यही बाटोमा छौँ। त्यसकारण त्यो बाटोलाई बलियो बनाउँदै, जनताको भरोसालाई अझै मजबुत बनाउँदै हामी चाहन्छौँ कि नेपाली काङ्ग्रेस गरिब, किसान, मजदुर, सर्वहारा, युवाको कि अब आकर्षणको केन्द्रको रूपमा यो प्रदेशमा अब चाहिँ यो, किनभने 13 जिल्लाभित्र 33 निर्वाचन क्षेत्र प्रतिनिधि सभा र 66 प्रदेश सभा छ। यहाँभित्र 55 लाख भन्दा बढी जनता बस्छन्। त्यसकारण यो प्रदेशलाई समृद्ध बनाउँदै गर्दा देश समृद्ध हुने बाटोमा लाग्छ। त्यसकारण त्यही कारणले मैले साथीहरू सबैसँग सल्लाह गरेर यो उम्मेदवारी हामीले घोषणा गरेका हौँ। त्यसकारण यो घोषणा सभामा मैले सञ्चारकर्मी लगायत सम्पूर्णमा हार्दिक अपिल गर्न चाहन्छु कि यो प्रदेशलाई अब नेपाली काङ्ग्रेसले लिड गर्ने हो। यो प्रदेशमा प्रदेश र प्रतिनिधि सभा अब नेपाली काङ्ग्रेसले जनताको बीचमा जित हासिल गर्ने हो। हाम्रो पार्टीभित्र त आन्तरिक एउटा चाहिँ के छ भने नेतृत्व चयनको अभिभावकको कसले जिम्मेवारी लिने भन्ने हो। यहाँ जित पनि हुँदैन, हार पनि हुँदैन, यहाँ कसैको उत्सव पनि हुँदैन, कसैको पराजय नै हुँदैन। यहाँ एउटा यो प्रदेशको मूली चुन्ने हो, काङ्ग्रेसभित्रको एउटा मूली चुन्ने हो। त्यसकारणले यहाँ कोही जितेको हुँदैन, कोही हारेको हुँदैन, जिम्मेवारी मात्र लिने कुरा हो। त्यो जिम्मेवारीमा मैले लिन तयार भएर त्यो चुनौतीलाई अवसरमा बदलेर जनता र पार्टीको हित गर्ने उद्देश्यले मैले उम्मेदवारीको घोषणा सभा हो। यो घोषणा सभामा हामी त्यसकारणले हामीसँगै जोडिएका अब हामीलाई विश्वास छ अझै पनि अन्तिम समयसम्म कि हामी विश्वास गरेका छौँ हामीसँग भीमसेन दास प्रधान पनि जोडिँदै आउनुहुन्छ भन्ने हाम्रो विश्वास छ। किनकि उहाँ एउटा नेता, एउटा चाहिँ के पुरानो, त्यस कारणले चाहिँ उहाँ एउटा निरन्तर सक्रिय मान्छे र त्यस कारण निरन्तर लागेको मान्छेलाई हामीले पनि यसमा अझै फराकिलो भएर समेटेर कसरी जान सकिन्छ, उहाँलाई सम्मान गर्दै पनि लिएर जानुपर्छ भन्ने हाम्रो एउटा भावना छ, हामी सबैको भावना छ। त्यस कारण हाम्रो भावना बुझेर पक्कै पनि उहाँ लगायतका आउनुहुन्छ भन्ने हाम्रो विश्वास राख्दै यो आज घोषणा सभामा सम्पूर्णमा कि अहिले मेरो घोषणा सभामा आउनुभएका केन्द्रीय सदस्यज्यूहरू, पार्टी सभापतिज्यू लगायत सञ्चारकर्मी र उपस्थित साथीहरू, पूर्व सभापतिज्यूहरू र अन्य नेतागण साथीहरू, प्रदेशका मन्त्रीज्यूहरू, मान्य प्रदेशका साथीहरू सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै सबैप्रति चाहिँ म हृदयदेखि सम्मान व्यक्त गर्दै आफ्नो यो उम्मेदवारी घोषणाको मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। र केही पत्रकार साथीहरूको केही भनाइ छ, केही जिज्ञासा छ, केही प्रश्न छ भने म त्यसको पनि जवाब दिन तयार छु।
सर्वसम्मत भएको छ।
ल, धन्यवाद।